दरबार हत्याकाण्डमा बाबुराम भट्टराईलाई नाकमा खुर्सानी हालेर सोध्ने भने दरबार हत्याकाण्ड पत्ता लाग्छ बाबुराम भट्टराईलाई।
दुर्गा प्रसाईले यसैगरी धेरै ठाउँमा धेरै पटक बोलिसकेका छन्। सार्वजनिक रूपमै प्रसाईले यस्तो लाञ्छना लगाइरहँदा भट्टराई भने मौन देखिएका छन्। यसबारे सामान्य प्रत्युत्तर समेत दिइरहेका छैनन्। बरु प्रसाईले अर्को सनसनीपूर्ण विवादास्पद अभिव्यक्ति दिन भइसकेका छन्। प्रसाई भन्दैछन्, दरबार हत्याकाण्ड गराउनका लागि बाबुराम भट्टराई सहित र सिआइए र आर्मीका व्यक्तिहरूले होटल लीलामा बसेर योजना बनाएका थिए।
58 साल जेठ 19 गते भन्दा अगाडिको 57 सालको असारमा के भएको छ थाहा छ? होटल लीलामा बाबुराम भट्टराई सहितको टिम बसेर, आर्मीका केही मान्छेहरू बसेर, रका मान्छेहरू बसेर, सिआइएका मान्छेहरू बसेर दरबार हत्याकाण्ड गर्ने प्लान गरेको।
पुरै डिजाइन भयो त्यहाँ।
पुरै डिजाइन।
नारायणहिटी राजदरबार हत्याकाण्ड भएको दिन 2058 सालको जेठ 19 गते। घटनाको 5 दिनपछि जेठ 24 गते बाबुराम भट्टराईको एउटा लेख कान्तिपुर दैनिकमा प्रकाशित भयो। यो लेख भट्टराईले घटना भए लगत्तै लेखेर भोलिपल्ट नै कान्तिपुरमा पठाएको भनेर उनी आफैले बोलेका छन्।
होइन, भोलिपल्टै मैले लेखेर पठाएँ त आउँदाखेरि चाहिँ कान्तिपुरमा चाहिँ अलि 2-3 दिनपछि त्यो छापियो।
भट्टराईले लेखेको लेखका कारण त्यसबेला कान्तिपुर दैनिकका प्रधान सम्पादक युवराज घिमिरे, निर्देशक विनोद राज गेवाली र कान्तिपुरका प्रबन्ध निर्देशक कैलाश सिरोहिया पक्राउ परेका थिए। लेखमा दरबार हत्याकाण्डको पछाडि भारत र अमेरिका संलग्न रहेको भनेर सङ्केत गरिएको थियो। पत्रिकामा लेख प्रकाशित भएकै कारण उनीहरूलाई देशद्रोहको आरोपमा मुद्दा लगाउने प्रयास भयो। त्यसबेला एमनेस्टी इन्टरनेसनलले यस्तो अपिल जारी गर्दै उनीहरूलाई बिना शर्त रिहा गर्न आग्रह गरेको थियो। पत्रकार हकहितका लागि खुलिएको अन्तर्राष्ट्रिय संस्था सिपिजेले पनि उनीहरू रिहा भए लगत्तै एक विज्ञप्ति प्रकाशित गरेर उनीहरूमाथि लगाउन खोजिएको देशद्रोहको आरोप खारेज गर्न माग गरेको थियो। यसरी तत्कालीन समयमा कान्तिपुर दैनिकका प्रधान सम्पादक, प्रबन्ध निर्देशक र निर्देशकलाई नै पक्राउ गरेर देशद्रोहको मुद्दा लगाउनु पर्ने गरी बाबुराम भट्टराईले कान्तिपुर दैनिकमा दरबार हत्याकाण्डबारे त्यस्तो के लेखेका थिए त? आउनुहोस् त्यसबारे चर्चा गरौँ। कान्तिपुरमा प्रकाशित लेखको सुरुमै बाबुराम भट्टराईले दरबार हत्याकाण्डलाई नेपाली इतिहासमा अर्को एउटा कोत पर्व भएको किटान गरेका छन्। कोत पर्व 1903 सालमा हनुमान ढोका दरबारभित्र सत्ता सङ्घर्षको क्रममा भएको एक सामूहिक हत्याकाण्ड थियो। कटघरा कार्यक्रममा भट्टराईले एक भाइको पुरै परिवारलाई केही नहुने तर अर्को भाइको परिवार पुरै सखाप हुने गरी घटना भएकोले यसलाई आफूले कोत पर्व भएको प्रष्टीकरण दिएका छन्।
हामी त कोत पर्व भनेर जङ्गबहादुरले सबै भारदारले एक ठाउँमा जम्मा पारेर सबैले मारेर आफू अगाडि आएको थियो भनी पढेका थियौँ। मेरो बिम्ब ठ्याक्कै त्यहाँ पुगिहाल्यो क्या। लो फेरि अर्को कोत पर्व भयो। एउटा भाइको चाहिँ पुरै वंशै नाश भएको छ, अर्को भाइ चाहिँ पुरै जिउ छ भनेपछि दालमा कालो भन्छ नि, अथवा चाहिँ त्यो शङ्का गर्ने ठाउँ त भयो।
उनले लेखमा लेखेका छन्, सरकारी सूत्रहरू र तिनका विदेशी मालिकहरूबाट जुन कुराहरू प्रचारमा ल्याइएको छ त्यसलाई पत्याउन नेपाली जनता पटक्कै तयार छैनन्। सरकारी सूत्रका विदेशी मालिकहरू भनेको को थिए? उनीहरूले कस्ता कुरालाई प्रचारमा ल्याएका थिए? उनीहरूको सूचना कस्ता थिए? भट्टराईले खास यसबारे मुख खोलेको भेटिँदैन। बाबुराम भट्टराईले भनेका छन्, खास गरी जुन ढङ्गले प्रेम प्रसङ्ग र दुर्घटनाको प्रायोजित सिद्धान्त प्रचारमा ल्याएर त्यसभित्रको गम्भीर राजनीतिक षड्यन्त्रलाई ढाकछोप गर्ने प्रयास सत्तापक्षबाट भइरहेको छ, त्यसैले नै शङ्काको सुई उनीहरूतिरै फर्काइरहेको छ। त्यतिबेला सत्तापक्ष भन्नाले नेपाली काङ्ग्रेस थियो। प्रधानमन्त्री थिए गिरिजा प्रसाद कोइराला। नेपाली काङ्ग्रेस र स्वयं प्रधानमन्त्री गिरिजा प्रसाद कोइरालाले नै दरबार हत्याकाण्डको राजनीतिक षड्यन्त्रलाई ढाकछोप गर्ने प्रयास गरेको भट्टराईको आरोप छ। भट्टराईले लेखेका छन्, नारायणहिटीभित्र घटेको नयाँ कोत पर्वमा कुनै व्यक्ति विशेषको प्रेम प्रसङ्गले निर्णायक भूमिका खेलेको जस्तो देखिन सक्छ, जसलाई सुरुमा सरकारी सञ्चार माध्यमले र मुख्यतः उनीहरूका विदेशी मालिकहरूका सञ्चार माध्यमले निकै जोडतोडका साथ प्रचार गरेको पाइयो। पछि फेरि बडो नाटकीय ढङ्गले स्वचालित बन्दुक आफै पड्केर मुख्य व्यक्तिहरूलाई छानी छानी मारेको अत्यन्त हास्यास्पद कुतर्क सो काण्डको खलनायकहरूबाटै अघि सारेको पाइयो। भट्टराईको यो भनाइले स्पष्ट गर्छ कि दरबार हत्याकाण्डमा दिपेन्द्र निर्दोष छन्, उनलाई घटनालाई तोडमोड गर्ने मोहरा मात्रै बनाइयो। भट्टराईले यस्तो हास्यास्पद कुतर्क यो काण्डका खलनायकहरूबाट अघि सारेको पाइयो भनेर दावी गरेका छन्। यसको मतलब यो हत्याकाण्डमा संलग्नहरूबारे बाबुराम भट्टराईहरू त्यति बेला नै जानकार देखिन्छन्। तर बाबुराम भट्टराईहरूले समेत थाहा पाउने गरी कुतर्क गर्ने खलनायकहरू को को थिए त अहिलेसम्म बाहिर आउन सकिरहेको छैन।
उनले लेखमा अर्को गम्भीर कुरा पनि लेखेका छन्। एउटा स्वचालित बन्दुक आफसे आफ कुनै अति सुरक्षित कोठाभित्र पसेर देशको राष्ट्राध्यक्ष लगायतका एउटा परिवारका सबैलाई छानी छानी मार्ने र अर्को परिवारका सबैलाई चोखै छोड्ने काम गर्न सक्छ भन्नु एउटा सामान्य सास फेर्ने प्राणीको सहज वृद्धिको समेत अपहेलना गर्नु हो। विज्ञान र तर्कको त कुरै छोडौँ। यसको मतलब दरबार हत्याकाण्डमा वीरेन्द्रको परिवारका सबैलाई छानी छानी मारिनु र भाइ ज्ञानेन्द्र शाहको परिवार सबै चोखै रहनु नै घटना पूर्व तयारी अनुसार नै भएको थियो भन्ने दाबी उनको छ। अर्थात् यो पूर्व तयारीमा ज्ञानेन्द्रको पनि संलग्नता छ भन्ने उनको सङ्केत छ। बाबुराम भट्टराईले दरबार हत्याकाण्ड विदेशी शक्तिको डिजाइनमा भएको किटान नै गरेर लेखेका छन्। उनी भन्छन्, सुगौली सन्धि पश्चात नेपालको केन्द्रीय राज्य सत्तामा पहिले ब्रिटिस भारतीय उपनिवेशवाद र पछि भारतीय विस्तारवादी शक्तिहरूको झन्डै निर्णायक प्रकृतिको पकड रहने गरेको छ। त्यसैले देशभक्त भीमसेन थापाको हत्या र त्यसपछिको कोत पर्वमा जङ्गबहादुर राणाको उदयदेखि पछि प्राय सबै सत्ता परिवर्तनहरूमा साम्राज्यवादी र विस्तारवादीहरूको प्रत्यक्ष हात रहने गरेको कुराको साक्षी नेपाली इतिहास छ। नारायणहिटीमा घटेको यो पछिल्लो कोत पर्व पनि त्यसैको एउटा कडी मात्र भएको कुरा बुझ्न नेपाली देशभक्तहरूलाई कुनै पनि कठिनाइ हुँदैन। आखिर यति बेला नै राजा वीरेन्द्र र उनको सम्पूर्ण परिवारको हत्या किन गरियो त? साम्राज्यवादीहरू र विस्तारवादीहरूको नजरमा उनको मुख्य अपराध के थियो त? बाबुराम भट्टराईले माओवादी र तत्कालीन राजा वीरेन्द्रको सम्बन्ध निकै नै सुमधुर रहेको दावी गरेका छन्। उनले माओवादी विरुद्ध लड्न शाही सेना प्रयोग गर्न राजा वीरेन्द्रले आनाकानी गरेको विषय समेत लेखमा लेखेका छन्। राष्ट्रिय प्रश्नहरूमा राजा वीरेन्द्र र माओवादी बीच समान सोचाइहरू रहेको र त्यसले कतिपय प्रसङ्गहरूमा अघोषित कार्यगत एकता गराइरहेको भनेर पनि उनले दावी गरेका छन्। यसको मतलब तत्कालीन समयमा माओवादी र राजा वीरेन्द्र बीच गोप्य रूपमा उठबस राम्रै थियो भन्ने दावी बाबुराम भट्टराईको देखिन्छ। बाबुराम भट्टराईले अर्को गम्भीर कुरा पनि गरेका छन्। सिआइएको सहमतिमा रले रणनीति तर्जुमा गरेको, त्यही रणनीति अनुसार चिल आएको हल्ला गरेर कुखुरा चोर्ने गरे झैँ आइएसआईको हावा खडा गरेर रले दरबारभित्र समेत आफ्नो पहुँच बनाएर दरबारभित्रैबाट यो कोत पर्वको मञ्चन गरेको दावी गरिएको छ। यो भन्नुको अर्थ र सिआइएको डिजाइनमा नै दरबार हत्याकाण्ड भएको थियो। बाबुराम भट्टराईले घटना भएको भोलिपल्ट नै यसरी कुन आधारले बोल्न सकिरहेका थिए? उनलाई प्राप्त सूचना के थियो होला? राज्यले चाहेको खण्डमा अनुसन्धानमा उनले सहयोग गर्नुपर्छ। भट्टराईले नयाँ लेन्डुप दोर्जेको रूपमा भारतले तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालालाई उपयोग गरिरहेको किटान पनि गरेका छन्। यो काम भारतीय विस्तारवादीहरूले गरेको भट्टराईको दावी छ। उनले आफ्नो लेखमा नयाँ कोत पर्वको पछाडिको ग्रान्ड डिजाइन र तिनका सूत्रधारहरूलाई राम्ररी चिनेर जनता समक्ष नाङ्गेझार पार्नुपर्छ भनेर पनि लेखेका छन्। तर अहिलेसम्म न त बाबुराम भट्टराईहरूले नै ग्रान्ड डिजाइन र तिनका सूत्रधारहरूलाई जनता समक्ष नाङ्गेझार पार्न सके, न त सरकारी अध्ययन नै त्यतातिर केन्द्रित भयो। बाबुराम भट्टराईले त्यति बेलाका शाही नेपाली सेनाको भूमिकामाथि पनि गम्भीर प्रश्न गरेका छन्। उनले आफ्नो लेख मार्फत शाही नेपाली सेनाका अफिसर र जवानहरूले यो देशको नरेशको रक्षा गर्न नसकेको दावी गरेका छन्। दरबारभित्र प्रवेश गरेको कठपुतलीलाई सहयोग गरेको भनेका छन्। यसरी दरबार हत्याकाण्ड लगत्तै तत्कालीन विद्रोही माओवादी नेता भट्टराईले लेखेको यही लेख प्रकाशित गरेकै कारण कान्तिपुर दैनिकका प्रधान सम्पादक युवराज घिमिरे सहित प्रबन्ध निर्देशक कैलाश सिरोहिया समेतलाई राज्यले धरपकड गरेर देशद्रोहको आरोपमा मुद्दा लगाउने प्रयास भएको थियो। र सिआइएको डिजाइनमा या भनौँ विदेशी शक्ति विशेषतः भारत र अमेरिकाको डिजाइन अनुसार दरबार हत्याकाण्ड भएको भनेर लेख्नै लेख्ने बाबुराम भट्टराईसँग यो सँगै अरू थुप्रै सूचना हुन सक्छ। लेखमा भट्टराईले भारत र अमेरिकाको डिजाइनमा दरबार हत्याकाण्ड भएको किटान गरेका छन्। नयाँ कोत पर्व भएको भनेर ज्ञानेन्द्र शाहतर्फ अनुसन्धानको सुई तेर्स्याएका छन्। राजा र माओवादीको सम्बन्ध घनिष्ठ रहेको विषय बाहिर ल्याएका छन् भने तत्कालीन शाही नेपाली सेनाको भूमिकालाई शङ्कास्पद रूपमा लिएका छन्। भर्खरै मात्रै गृहमन्त्री सुधन गुरुङले यो प्रकरणको अनुसन्धान अघि बढाउने निर्णय गरेकोले बाबुराम भट्टराईले यसको अनुसन्धानमा सहयोग गर्नुपर्ने देखिन्छ। आफूसँग भएको सूचना राज्यलाई उपलब्ध गराउनुपर्छ। आजको भिडियोबारे केही भन्न मन लागेको छ भने तलको कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ। यदि तपाईँ हामीसँग अहिलेसम्म जोडिनु भएको छैन भने च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। नमस्कार।